Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मेक्सिकोमा प्रहरी र लागु औषध तस्करबीच भिडन्त हुँदा तस्करीमा संलग्न 10 जना हतियारधारी र 4 प्रहरीको मृत्यु भएको छ। अमेरिकी सीमा क्षेत्र नजिकैको सहर भिल्ला युनियममा यस्तो भिडन्त भएको हो, जुन सीमा क्षेत्रको सहर पिएद्रास निग्रासबाट 65 किलोमिटर पर पर्दछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सीमा क्षेत्रमा आतंकवादी समूहका कारण द्विपक्षीय तनाव बढेको बताएको भोलिपल्टै यस्तो भिडन्त भएको हो। प्रहरीसँग भिडन्त हुँदा हतियारधारी समूहले केही सवारी साधन समेत प्रयोग गरेका थिए। अमेरिकाको साउथ डाकोटास्थित जहाज दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। मृत्यु हुनेमा बालबालिका पनि छन्। पिलाटस PC-12 नामको जहाज उड्ने क्रममा दुर्घटनामा परेको हो। चम्बरलेन एयरपोर्टबाट 2 किलोमिटर पर मात्रै दुर्घटना भएको अमेरिकी सङ्घीय उड्डयन प्रशासनले जनाएको छ। सिग्नल इन्जिनियरको उक्त जहाजमा पाइलटसहित जम्मा 12 जना सवार थिए। अमेरिकी मिडियाका अनुसार दुर्घटनामा बाँच्ने 3 जनालाई उपचारका लागि सियाक्स फल्स अस्पतालमा लगिएको छ। भारतको हैदराबादमा 27 वर्षीय महिलाको बलात्कारपछि हत्याका आरोपीलाई कारवाही गर्न माग गर्दै व्यापक प्रदर्शन भएको छ। पीडितको पक्षमा हजारौं मानिस सडकमा उत्रिएका छन्। घटनाका आरोपी 4 जनालाई तत्काल कारवाही गर्नुपर्ने उनीहरूको माग रहेको छ। केही ठाउँमा भने प्रहरीसँग प्रदर्शनकारीको झडप समेत भएको छ। भेटेरिनरी डाक्टर 27 वर्षीय महिलालाई बिहिबार बलात्कारपछि हत्या गरेको भारतीय मिडियाहरूले जनाएका छन्। हैदराबादबाट 50 किलोमिटर टाढा सदनगरमा उनको शव जलाइएको अवस्थामा भेटिएको थियो। पीडितको पक्षमा उत्रिएका प्रदर्शनकारीको साथमा केही राजनीतिक दलका केही नेता समेत संलग्न भएको बताइएको छ। उनीहरूले दोषीलाई तत्काल कारवाही हुनुपर्ने भन्दै प्रदर्शन गरेका छन्। तालिबानको कब्जामा 3 वर्ष बिताएका अस्ट्रेलियन नागरिकले स्वदेश फर्किएपछि अमेरिकी सेनाको पहलको प्रशंसा गरेका छन्। अमेरिकी विशेष फौजले अस्ट्रेलियन नागरिक टिमोथी बिक्स र अमेरिकी नागरिकलाई रिहा गराउन 6 पटकसम्म पहल गरेको खुलासा गरेका छन्। 50 वर्षीय टिमोथी अस्ट्रेलिया पुगेर सार्वजनिक रूपमा आफ्नो बन्दी अनुभव प्रयोग गर्न व्यक्त गरेका हुन्, जो अमेरिकी नागरिक केभिन किङसँगै तालिबानी कब्जामा 3 वर्ष बिताएका थिए। अधिकांश समय उनीहरूले अफगानिस्तान र पाकिस्तानमा बिताएको बताइएको छ। उनीहरू दुवै काबुलस्थित अमेरिकी विश्वविद्यालयमा प्राध्यापक हुन्। 2016को अगस्तमा उनीहरू दुवै कलेजबाट फर्किँदै गर्दा पोसाकमा रहेका हतियारधारी लडाकुको कब्जामा परेका थिए। मलाई यसले कसरी पूर्ण रूपमा बदलियो भनेर व्यक्त गर्ने शब्दको खोजीमा सङ्घर्ष गरिरहेँ। यदि मेरो मृत्यु नजिकै भए म आफूलाई माया गर्नेहरूलाई भेट्न पाउँदिनँ भन्ने लाग्थ्यो, तर भगवानको अनुकम्पाले म यहाँ छु, म जीवित नै छु, म सुरक्षित छु। अस्ट्रेलियन र अमेरिकी दुई नागरिकलाई तालिबानले अफगान सरकारसँग शर्तसहित रिहा गरेको हो। अफगान सरकारले तालिबानी बन्दी रिहा गरेपछि उसले पनि दुई बन्दीहरूलाई रिहा गरेको हो। हङकङको प्रो डेमोक्रेटिक आन्दोलनका प्रदर्शनकारीले अमेरिकाको पक्षमा नाराबाजी गरेका छन्। अमेरिकी राष्ट्रिय झण्डा बोक्दै केहीले राष्ट्रवाद धन्यवाद ट्रम्प भन्दै नारा लगाए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत साता मात्रै हङकङ आन्दोलनको विधेयकमा हस्ताक्षर गरेका थिए। ट्रम्पको सोही कदमप्रति आफूहरू कृतज्ञ रहेको भन्दै उनीहरूले अमेरिकाको पक्षमा नारा लगाएको बताएका छन्। प्रदर्शनको क्रममा लागेको नारामा भनिएको थियो, धन्यवाद ट्रम्प, हङकङलाई तिमीले ठुलो उपहार दिएकोमा र भगवानले अमेरिकालाई आशीर्वाद दिउन्। डोनाल्ड ट्रम्पको तस्बिर तथा अमेरिकी झण्डा बोकेका प्रदर्शनकारीहरूले अमेरिकाले आफूहरूलाई स्वतन्त्र बनाएको बताएका छन्। हङकङको पक्षमा अमेरिकाले दिएको अभिव्यक्ति र चालेको कदमप्रति बेजिङले भने आपत्ति जनाएको छ। बङ्गलादेशमा ई सिगरेट र भ्यारोराइजर बिक्री तथा प्रयोगमा प्रतिबन्ध लगाएको छ। स्वास्थ्य अधिकारीहरूका अनुसार आम मानिसको स्वास्थ्य जोखिममा पर्ने तथा टिनेजरलाई लतमा फसाउन सक्ने भन्दै यस्तो प्रयोगमा रोक लगाइएको हो। यी सिगरेटको प्रतिबन्ध 2019को सुर्तीजन्य पदार्थ नियन्त्रण नीतिका लागि लाभदायक हुने सरकारी उच्च अधिकारीहरूले जनाएका छन्। रुसको सुदूर पश्चिम पूर्वी क्षेत्रमा बस दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको छ, 21 जना घाइते भएका छन्। स्थानीय सरकारी अधिकारीका अनुसार यात्रुवाहक बस पुलबाट नदीमा खसेर डुबेको हो। उक्त दुर्घटनामा यहाँको सरकारले विज्ञप्ति जारी गर्दै यसको जानकारी दिएको छ। श्रेष्णस्त सहरमा पूर्वी मस्कोतर्फ जाँदै गरेको बस आइतबार कुयेङ्गा नदीको पुलबाट तल खसेको हो।
बसमा 43 यात्रु र एक चालक थिए। रुसी मिडियाका अनुसार प्रहरीले घटनाको छानबिन गर्न जनाएको छ। अरब न्युजका अनुसार संसारकै असुरक्षित सडकमध्ये रसियाका सडक पनि पर्छन्। गत वर्ष मात्रै रुसमा 18,214 जनाको मृत्यु सडक दुर्घटनाबाट भएको प्रहरीको रिपोर्टमा उल्लेख छ। ट्युनिसियामा बस दुर्घटना हुँदा 22 यात्रुको मृत्यु भएको छ। ट्युनिसियाको उत्तरी क्षेत्र अम्दोमा आइतबार यात्रुवाहक बस दुर्घटना भएको यहाँको गृह मन्त्रालयले जानकारी गराएको हो। सरकारले विज्ञप्ति जारी गर्दै दुर्घटनाको पुष्टि गरेको हो। स्थानीय मिडियाहरूले भने उक्त बस खस्दै गरेको भिडियो फुटेज समेत सार्वजनिक गरेका छन्। अन्तर्राष्ट्रिय मिडियामा अनुसार बसमा 43 यात्रु सवार थिए। दुर्घटनामा 20 जना भन्दा धेरै घाइते भएका छन्। घाइतेहरू सबैलाई अम्मोद र बेजा अस्पतालमा लगिएको छ।